गरौँ।
विचार र अभिव्यक्ति स्वतन्त्रताको सम्मान गरौँ।
हाम्रा नाराहरू।
संविधान दिवस तथा राष्ट्रिय दिवस हर्षोल्लासका साथ मनाऊ।
घर घरमा राष्ट्रिय झण्डा फहराऊ।
आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गरौँ।
सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरौँ। हाम्रा नाराहरू।
संविधान दिवस तथा राष्ट्रिय दिवस हर्षोल्लासका साथ मनाऊ।
घर घरमा राष्ट्रिय झण्डा फहराऊ।
आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गरौँ।
सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरौँ।
कानुनी राज्यको।
हस्, धन्यवाद। यसपछि हाम्रो ज्ञात अज्ञात शहीदहरूको सम्झनामा मौन धारण गर्ने कार्यक्रम रहेको छ र सम्पूर्ण महानुभावहरूलाई एक मिनट आफ्नो स्थानमा रहेर मौन धारण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। यहाँ उद्योग वाणिज्य सङ्घ उर्लाबारीको लेखा संयोजक केदार रिजालजी हुनुहुन्छ, उहाँलाई उद्योग वाणिज्य सङ्घको तर्फबाट आफ्नो राख्नको लागि हार्दिक अनुरोध।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सभा कार्यक्रमका अध्यक्ष तथा उर्लाबारी नगरपालिकाका प्रमुखज्यू, उर्लाबारी नगर कार्यपालिकाका उपप्रमुख लगायत सम्पूर्ण कार्यपालिकाका सदस्य तथा अध्यक्षज्यूहरू, नागरिक समाजका अगुवा महानुभावज्यूहरू, विभिन्न सामुदायिक तथा निजी विद्यालयबाट पाल्न हुने प्रमुख तथा प्रतिनिधि र विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण न्यायप्रेमी जनताहरू, आज हामीले 62 63 जनआन्दोलनबाट नेपाली राजनीतिमा परिवर्तन गरेर धेरै जनताहरूले साधार प्राप्त गरेर प्राप्त संविधान र संविधान सभाको दोस्रो संविधान सभाबाट पनि हामीले धेरै कसरत गरेर नेपाली जनताले संविधान पाएका छौँ। र म यहाँबाट यो संविधान दिवसको अवसरमा के आग्रह अनुरोध गर्न चाहन्छु भने कानुनलाई खरिद गर्ने होइन, कानुनको समानता, न्यायको पहुँच सम्पूर्ण जनतामा पुग्नुपर्छ। तब मात्र संविधानको मर्म र भावनामा सबैले महत्त्व र आफूलाई अनुभूत गर्न सक्छन्। जबसम्म हामीले कानुनलाई कानुनका पहुँचमा पुग्न नसक्ने निरीह जनताहरूलाई, निरीह नेपाली नागरिकहरूलाई कानुनको दायराभित्र दण्ड गर्ने र यिनीहरूलाई प्रशंसा गर्ने कार्य राज्यले गर्नुपर्छ। र यो मुख्य दायित्व भनेको कानुनको रक्षा र कार्यान्वयन गराउने सरकार र सर्वोच्च अदालत, जसले संविधानको व्याख्या र विश्लेषण गर्छ र कानुनको मर्यादाभित्र रहेर जसरी सेना प्रहरीहरूले शान्ति सुरक्षा अमन चाहिँ कायम गर्नुपर्छ, यी आदि कुराहरूमा सबैको ध्यान पुगोस्। हामीले हाम्रो राजनीतिक दलभन्दा हाम्रो सोच चाहिँ माथि उठाएर राष्ट्र र देश स्वाधीनता, शान्ति, समृद्धि र विकासका निमित्त हामी एकजुट भएर सम्पूर्ण नेपालीहरू हामी नेपालको समृद्धिको बाटोमा लागौँ। संसारका हरेक कुराले नेपाल परिपूर्ण छ, तर विकासको बाटोमा नेपाल धेरै पछौटे परेको छ। हामीले विभिन्न देशको भ्रमण गर्छौँ, पिक्चरहरू ल्याउँछौँ, तस्बिर ल्याउँछौँ, तर नेपालमा त्यसलाई सार्थक प्रयोग गर्न सक्दैनौँ। त्यसकारण अब हामी एकताबद्ध भएर संविधानको मर्यादाभित्र रहेर।
संविधानलाई कसैले पनि उल्लङ्घन नगरेर संविधानको सर्वोच्चतालाई कायम गर्दै देश र जनताको समृद्धि र शान्ति र सुशासनका लागि उर्लाबारी नगर कार्यपालिका पनि अगाडि लाग्नलाई म यहाँ आजको कोर सभाबाट यहाँलाई हार्दिक आह्वान अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। संविधान दिवसको उपलक्ष्यमा आयोजित प्रभात फेरीसहितको आजको यस कोट सभामा उपस्थित नगर प्रमुखज्यू, नगर कार्यपालिकाका सम्पूर्ण पदाधिकारीहरू, उपस्थित विभिन्न संस्था तथा पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण महिला तथा सज्जनबिच सम्पूर्णमा यहाँको आजको यो कार्यक्रममा गरिमामय उपस्थित छ। हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। वास्तवमा हिजोको दिनमा आम नेपाली जनताले नयाँ संविधान निर्माण गर्ने क्रममा चाहे त्यो सामन्तवाद प्रणालीलाई हटाउने क्रममा होस्, चाहे सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण गर्ने सवालमा होस्, चाहे आम नेपाली जनताका सम्पूर्ण अधिकारलाई प्रत्याभूत गर्ने सवालमा होस्, राष्ट्रको पुनर्संरचना गर्ने सवालमा होस्, वास्तवमा हिजोको दिनमा तमाम नेपाली जनताले मेचीदेखि महाकालीसम्मका विभिन्न तह र तबकाका जनताले धेरैले आफ्नो जानकारी सिन्दुर पुछिएको छ, धेरैको कोख फुटेको छ र यो अधिकारको लागि धेरैले आफूलाई शहादत प्राप्त गरिसकेका छन्। ती शक्तिहरूको सपनालाई आज साकार पार्नु हामी सबैको कर्तव्य र सम्मान हो भन्ने मलाई लाग्छ। वास्तवमा हिजोको दिनमा जसरी आम जनताले एउटा सपना बुनेका थिए, यो नेपालमा धेरै संविधान घोषणाका प्रक्रियाहरू धेरै भए विगतमा, तर लामो अन्तरालमा जुन 2072 सालमा जुन घोषणा भएको संविधान छ, वास्तवमै आम जनताहरूले आफ्नो अधिकारलाई प्रयोजन गर्दै नेपाली जनताका प्रतिनिधिहरू मार्फत वास्तवमा संविधान जारी भएको छ। हिजोको यो संविधान जारी हुँदै गर्दा वास्तवमा नेपाली काङ्ग्रेसका पूर्व सभापति र पूर्व प्रधानमन्त्री सुशील कोइरालाले वास्तवमा जो संविधान जारी गर्ने अवस्थामा धेरै असहज परिस्थिति आएको थियो, धेरै विदेशी राष्ट्रहरूको जुन के दबाब आएको थियो, त्यो दबाबका बावजुद पनि आम जनताको त्यो अधिकारलाई वास्तवमा हिजो जुन संविधान जारी गर्ने अवस्था भएको छ, गरिएको छ, आम नेपाली जनताले वास्तवमा त्यसलाई सम्मान गर्नुपर्ने अवस्था छ। उर्लाबारी नगरपालिकाले रहेको छ आफ्नो अनुकूल व्याख्या गर्ने परिस्थिति अवस्थाले वास्तवमा हिजोको दिनमा केही समयसम्म वास्तवमा जनताले अवरुद्ध भएको छ।
नगरवासी आम समुदायमा म नेपाल कम्युनिस्ट पार्टी नेकपा उर्लाबारी कमिटीको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरेर हामी आज यो संविधान दिवस मनाउने सन्दर्भमा यहाँ उपस्थित भएका छौँ र नेपालको इतिहासमा बहुप्रतीक्षित अत्यन्तै लामो समयदेखि प्रतीक्षा गर्दै आएको हामीले जनताका प्रतिनिधिहरूबाट निर्माण गरेको संविधान घोषणा गर्ने जुन चाहना थियो, यो पुरा भएर अहिले हामी यही संविधानको के अरे अवसरमा आज संविधान दिवस मनाउने अवसरमा यहाँ उपस्थित भएका छौँ र यो के अरे संविधान नेपालको इतिहासमा बलिदानीपूर्ण सङ्घर्षको परिणाम हो। लामो समयदेखि विभिन्न राजनीतिक दलहरूले बलिदानीपूर्ण सङ्घर्ष गरेका छन् यसमा र यो संविधानको के अरे मूल मर्म, यसको आशय अनुरूप र त्यो अनुकूल हामीले विभिन्न तहका के अरे जनप्रतिनिधिहरू लगायत राजनीतिक दलहरूले यो संविधानको कार्यान्वयन पूर्ण कार्यान्वयनको तहमा पुर्याउनु पर्ने आवश्यकता छ र विभिन्न बहानामा यहाँ विभिन्न खालका कार्यक्रमहरू भएका छन्। ज्ञानेन्द्र शाहीले कार्यक्रम गरेको देख्यौँ हामीले, भ्रष्टाचार विरोधी अभियान भनेर चाहिँ खोल ओढेर अन्तत यो संविधानकै विरोध गर्ने काम उहाँले गर्नुभएको छ।
र हाम्रा जनप्रतिनिधिहरू त्यो कार्यक्रममा गएर उपस्थित भएर चाहिँ के अरे आफ्ना विचारहरू राख्नु भएको छ र आफ्ना विचारहरू राख्दा पनि यो संविधानको के अरे खिलाफमा जुन किसिमका कार्यक्रमहरू भएका छन् त्यस्ता कार्यक्रमहरूमा हाम्रा जनप्रतिनिधिहरूलाई अलिकति हेक्का राखेर उपस्थित हुनको लागि पनि मैले अनुरोध गरेँ।
सम्पूर्ण महानुभावहरूलाई हाम्रो यो छोटो समयको निमन्त्रणलाई पनि स्वीकार गरेर उपस्थित हुनुभएकामा उर्लाबारीवासी सम्पूर्ण महानुभावहरू र विद्यालयका भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो आजको संविधान दिवसको यो प्रभात फेरी कार्यक्रम पछि हाम्रो भरे बेलुका 6:30 बजे यस उर्लाबारी नगरपालिकाको यही राउन्ड अबाउटमा दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ र उक्त कार्यक्रममा नि यहाँहरूले सहभागिता जनाइदिनुहुन्छ भन्ने आशा गर्दै म आजको यस कार्यक्रमलाई समापन आफ्नो मन्तव्यसहित समापन गरिदिनको लागि उर्लाबारी नगरपालिकाका नगर प्रमुख श्री खड्गबहादुर थापाज्यूलाई अनुरोध गर्दै म पनि यहाँबाट बिदा चाहन्छु। धन्यवाद।
त्यसलाई बाहिर निकाल्नु न तपाईँ सिधै।
आज संविधान दिवस उर्लाबारी सम्पूर्ण नगरवासी, उर्लाबारीका कर्मचारीज्यूहरू, प्रशासनिक कर्मचारीज्यूहरू, जनप्रतिनिधिज्यूहरू, त्यसै गरी शिक्षकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, सुरक्षाकर्मीज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्ण अन्य उर्लाबारी नगरवासी आदरणीय अग्रज बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी यो एक शताब्दीमा एकचोटि जनताले पाउने अधिकार अनुसार जनप्रतिनिधि मार्फत 2072 साल यो असोज 3 गते संविधान जारी भएको दिन हो। आज लगभग 5 वर्ष पुग्यो। संविधान दिवसहरू हामीले मनाउँदै गर्दाखेरि संविधानमा उल्लेखित कुराहरू केही कुराहरूमा कुनै पनि पार्टी, कुनै पनि दल, कुनै पनि व्यक्तिहरूले असन्तुष्टि व्यक्त गर्ने अधिकारहरू छन्। तर संविधान जुन छ धेरै सङ्घर्षको बावजुद आएको संविधान हो। हामी सम्पूर्ण नेपालीहरूले त्यसमा आफ्नो विरोध गर्दै जाँदाखेरि पनि मानेर, संविधानलाई मानेर हामी अगाडि बढ्नुपर्ने अवस्थाहरू छन् र त्यसमा त्रुटिहरू भएका, संशोधन भएका कुराहरू छँदैछन्, संशोधन गर्नु सक्ने कुराहरू छन्। सबैले यसलाई हामीले मम गरेर जानुपर्ने अवस्थाहरू देखिन्छन्। सबैले संविधान हुँदै गर्दा यो करिब करिब 10 सालदेखि उठेको कुरा हो। संविधान सभाबाट जनताको अधिकार सुनिश्चित हुनुपर्छ, संविधान लेखन हुनुपर्छ भन्ने खालको कुरो। तर करिब करिब 60 वर्ष पछाडि यसको प्रारूपहरू तयार भयो। विभिन्न पार्टीहरूले तपाईँको धेरै धेरै सङ्घर्षहरू गर्नु परेको अवस्थाहरू छ। धेरै से धेरै नेपालीहरू विभिन्न कोणबाट एक्लो भएर बस्नु परेको अवस्थाहरू छन् संविधानको निम्ति, र कति घरबारै नष्ट भएको अवस्थाहरू छन्। त्यसैले यो किसिमले तपाईँको चाहिँ नेपालमा निर्माण भएको संविधान हो। हामी सबैले यसलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ। मैले जुन अघि भने संविधानमा उल्लेखित छन्, संविधानको जुन जनताको नैसर्गिक अधिकारहरू, सार्वभौम अधिकारहरू, अखण्डतादेखि बाहेक अन्यहरू संशोधन गर्न सकिने अवस्थाहरू छन्। त्यसै कारणले 2 नम्बर प्रदेश हो, अन्य विभिन्न दलहरूले संशोधन गर्ने कुराहरू राख्दै यो संविधान हामीले एक शताब्दीमा एकचोटि नेपालीहरूले निर्माण गरेको संविधान हो मानेर हामी अगाडि बढौँ। म त्यही सम्पूर्ण सबैलाई आग्रह गर्न चाहन्छु। र यहाँ हामीले जुन चाहिँ आज कार्यक्रमहरू गऱ्यौँ, संविधान दिवसको जुन एउटा कार्यक्रम गऱ्यौँ, त्यसमा सम्पूर्ण तपाईँहरू विभिन्न सङ्घ संस्था, विभिन्न तपाईँको चाहिँ विद्यार्थी भाइ बहिनीहरू, शिक्षकहरू लगायत सुरक्षाकर्मीज्यूहरू, अन्य जनप्रतिनिधिज्यूहरू, कर्मचारीज्यूहरू सबैलाई म उर्लाबारी नगर कार्यपालिकाको तर्फबाट विशेष धन्यवाद टक्राउन चाहन्छु।
र हाम्रो भरेको कार्यक्रम 6:30 बजी उर्लाबारीको यो जुन चाहिँ चोक छ लगायत अन्य चोकहरूमा तपाईँको चाहिँ दीप प्रज्वलन गर्ने कार्यक्रम पनि म सम्पूर्ण जानकारी गराउन चाहन्छु। ठाउँ ठाउँमा आफ्नो चोकमा जक्सन जक्सनमा तपाईँहरूले दीप प्रज्वलन गरेर संविधान दिवसलाई तपाईँको चाहिँ संविधान दिवस मनाइदिनु होला, म त्यो अनुरोध गर्न चाहन्छु। र भोलि 4 गते हाम्रो माथि हाम्रो शिवालयमा महारुद्र शिवालयदेखि तपाईँको चाहिँ उर्लाबारीमा विभिन्न जिल्लादेखि तपाईँको चाहिँ सहभागी हुनुहुन्छ। त्यहाँनिर दौड प्रतियोगिता, रन प्रतियोगिता, म्याराथन प्रतियोगिता, त्यसबाट हामी तपाईँको चाहिँ कार्यक्रम गरेर यो जुन चाहिँ 76 सालको संविधान दिवस हामी समापन गर्ने कुराहरू तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसमा सम्पूर्ण सङ्घ संस्था, उर्लाबारी सम्पूर्ण शिक्षकज्यूहरू, स्टुडेन्ट भाइ बहिनीहरू लगायत आम नागरिकहरू उपस्थित भएर संविधान दिवस सफल पारिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दै आज यो जुन चाहिँ संविधान दिवसको यो अहिलेको आजको 3 गतेको यो जुन चाहिँ बिहानी प्रभात फेरी कार्यक्रम यी समापन भएको घोषणा गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।